गर्भपतन गराउने बारेमा त सोच्नुभयो, तयार हुनुहुन्न थियो, गर्छु भन्नुभयो, तर गरिसके पछाडि रिस्क के हुन्छ नि त जान्न जरुरी छ। सबैभन्दा पहिला त गर्भपतन यदि तयार हुनुहुन्न र तयार गर्न सकिने माहौल छ भनेको विवाहित हुनुहुन्छ, 20-25 को उमेरको वरिपरिमा हुनुहुन्छ, अब बच्चा राख्दाखेरि पनि फरक पर्दैन भने चाहिँ यो प्रेग्नेन्सी कन्टिन्यू गर्नु होला। किनभने एकचोटि बच्चा फालिसके पछाडि दोहोऱ्याएर बच्चा बस्न सक्ने सम्भावना अलिकति कम हुन सक्ने सम्भावना बढेर आएको छ। प्लस अहिलेको यो टाइममा चाहिँ हाम्रो बच्चा नबसेको कारणले गर्दाखेरि हाम्रो इन्फर्टिलिटीको कारण या आइभिएफतिर जाने महिलाहरूको चाहिँ एकदम धेरै सर्कल बढिरहेको कारणले गर्दा भएसम्म नेचुरली बसेको बच्चालाई गर्भपतन गर्ने प्रयास नगर्नु होला। दोस्रो, अब आफ्नो कुनै पनि रूपमा प्रेग्नेन्सी कन्टिन्यू गर्ने सब अवस्था नै छैन भने पनि कम्प्लिकेसन के हुन्छ भन्ने कुरा जान्न जरुरी छ। एक, औषधिले गर्दाखेरि कहिलेकाहीँ राम्रोसँग ब्लिडिङ नजाने भनेको जुन बाँकी बच्चाको भागहरू छ राम्रोसँग नजाँदाखेरि सानो सानो टुक्राले गर्दा लामो समयसँग ब्लिडिङ भइराख्ने, प्याड एकदम धेरै बगिराख्ने, भिजिराख्ने, दुई दुई घन्टामा फेर्न पर्ने अवस्था आउन सक्ने छ भने यो चाहिँ इन्कम्प्लिट अबोर्सन भयो। यस्तो छ भने ज्यानै जान सक्ने रिस्क, भोलि इन्फेक्सन हुन सक्ने रिस्क हुन्छ, त्यही भएर तुरन्त हस्पिटल जान जरुरी छ। दोस्रो, रगतको ठुल्ठुलो ढिक्का ढिक्का आइरहेको छ, चौटा चौटा आइरहेको छ र लामो समयलाई 15-20 दिनलाई आइरहेको छ भने यो पनि हाम्रो रिस्क हाई भयो। अर्को, ज्वरो आइरहेको छ, पेट एकदमै धेरै दुख्छ, जिउमा कम्पनहरू महसुस हुन थाल्छ भने अब इन्फेक्सन भएको हो कि भन्ने शङ्का हुन सक्छ। अर्को, पेट फुल्लिँदै गयो, मुटुको चाल छिटो छिटो हुने जस्तो, सास फेर्न गाह्रो भयो भनेदेखि पाठेघर पो फुट्यो कि भन्ने रिस्क हुन सक्छ। अर्को भनेको यदि सफा गर्नुभएको छ मेसिन लगाएर भनेदेखि पाठेघरको भित्ता सफा गर्दाखेरि कहिलेकाहीँ यो भित्ताको चाहिँ अलि धेरै भाग निस्किएर भोलि गएर महिनावारी नै नआउने, बच्चा नै नबस्ने रिस्क हुन सक्ने सम्भावना छ। त्योभन्दा बाहेक हामीले जुन औजार छिराएको हुन्छौँ त्यो औजारले पाठेघरै प्वाल परेर भोलि गएर पाठेघरै निकाल्न पर्ने हो कि भन्ने रिस्कहरू आउन सक्छ। त्यही भएर सोचेर विचार गरेर मात्र प्रेग्नेन्सी कन्टिन्यू गर्ने या अबोर्ट गर्ने भन्ने विचारमा कुरामा डिसाइड गर्नु होला। धन्यवाद।